आकाशमा कहिलेकाहीँ एउटा अचम्मको घटना घट्छ। यस्तो लाग्छ कि सूर्य, पृथ्वी र चन्द्रमा कुनै अदृश्य धागोले बाँधिएर ठिक एउटै लाइनमा आइपुगेका छन्। तर यो कुनै जादु होइन, यो त ब्रह्माण्डको एउटा सुन्दर नृत्य हो। आउनुहोस्, आज हामी यही रहस्यमय खगोलीय नृत्य अर्थात् ग्रहणबारे गहिराईमा बुझौँ।
त्यसो भए सबैको मनमा आउने मुख्य प्रश्न नै यही हो, सूर्यग्रहण र चन्द्रग्रहण आखिर किन र कसरी लाग्छ? ल, अब यसको गहिराईमै पुगेरै बुझौँ न त। आजको हाम्रो यात्रा केही यस्तो हुनेछ। सुरुमा हामी आकाशमा हुने यो लुकामारीको खेललाई बुझ्नेछौँ। त्यसपछि छायाको विज्ञानभित्र डुबुल्की मार्नेछौँ र हरेक महिना ग्रहण किन लाग्दैन भन्ने रहस्य पनि खोल्नेछौँ। अनि हजारौं वर्ष पहिले मानिसहरूले यस्तो घटनाको भविष्यवाणी कसरी गर्थे भनेर हेर्नेछौँ र अन्त्यमा भविष्यमा देखिने ग्रहणहरूबारे पनि कुरा गर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट, आकाशीय लुकामारी। यहाँ हामी ग्रहणको एकदमै आधारभूत सिद्धान्त, मतलब यी आकाशीय पिण्डहरू कसरी एक सीधा रेखामा आउँछन् भन्ने कुरालाई बुझ्नेछौँ।
एकदमै सजिलो भाषामा भन्नुपर्दा ग्रहण भनेको के हो भने जब सूर्य, पृथ्वी र चन्द्रमा घुम्दै घुम्दै ठ्याक्कै एउटै सीधा लाइनमा आइपुग्छन्, तब एउटा पिण्डको छाया अर्कोमा पर्छ। बस, यो अरू केही नभएर प्रकाश र छायाको एउटा गजबको प्राकृतिक खेल मात्र हो।
अब ग्रहण मुख्यतया दुई किसिमका हुन्छन्। पहिलो, जब चन्द्रमा चाहिँ सूर्य र पृथ्वीको बीचमा आइदिन्छ, चन्द्रमाको छाया पृथ्वीमा पर्छ र त्यसलाई हामी सूर्यग्रहण भन्छौँ। अनि दोस्रो, जब पृथ्वी सूर्य र चन्द्रमाको बीचमा आउँछ, तब पृथ्वीको छाया चन्द्रमामा पर्छ र त्यो भयो चन्द्रग्रहण। खासमा को बीचमा छ भन्ने कुराले नै सबै फरक पार्छ।
ल, अब दोस्रो खण्डमा लागौं, छायाको खेल। यहाँ चाहिँ हामी ग्रहणका विभिन्न प्रकार र त्यस पछाडिको विज्ञानलाई अलि नजिकबाट हेर्नेछौँ।
ग्रहणलाई राम्ररी बुझ्न पहिले छायालाई बुझ्नुपर्छ। जुनसुकै छायाको पनि दुईटा भाग हुन्छन्। एउटा बीचको एकदमै गाढा अन्ध्यारो भाग, जसलाई अम्ब्रा भनिन्छ, अनि त्यसको वरिपरिको जुन हल्का छाया हुन्छ त्यसलाई पेनम्ब्रा भनिन्छ। अब कुन ग्रहण कस्तो देखिन्छ भन्ने कुरा हो यही अम्ब्रा र पेनम्ब्राले नै निर्धारण गर्छ।
हो, यही छायाको आधारमा सूर्यग्रहण तीन किसिमका हुन्छन्। यदि पृथ्वीको कुनै ठाउँ चन्द्रमाको गाढा छाया मतलब अम्ब्रामा पर्यो भने त्यहाँबाट खग्रास सूर्यग्रहण देखिन्छ, मतलब सूर्य पुरै ढाकिन्छ। तर यदि हल्का छाया पेनम्ब्रामा पर्यो भने चाहिँ खण्डग्रास देखिन्छ, जहाँ सूर्यको केही भाग मात्र ढाकिएको हुन्छ। अनि एउटा अर्को विशेष प्रकार पनि छ, वलयाकार ग्रहण। अब यो वलयाकार सूर्यग्रहण चाहिँ कस्तो अवस्थामा हुन्छ भने जब चन्द्रमा आफ्नो कक्षमा घुम्दा पृथ्वीबाट अलि टाढा पुगेको हुन्छ। टाढा भएपछि के भयो, ऊ अलि सानो देखियो र सूर्यलाई पुरै ढाक्न सकेन। बीचको भाग त ढाकिन्छ, तर सूर्यको बाहिरी किनारा एउटा चम्किलो औँठी जस्तै देखिन्छ। हो, त्यसैलाई रिङ अफ फायर पनि भनिन्छ। कस्तो गजबको दृश्य!
जसरी सूर्यग्रहणका प्रकारहरू छन्, चन्द्रग्रहणका पनि छन्। जब चन्द्रमा पृथ्वीको गाढा छाया अम्ब्रा भित्रबाट जान्छ, तब खग्रास वा खण्डग्रास चन्द्रग्रहण लाग्छ। तर जब चन्द्रमा पृथ्वीको हल्का छाया पेनम्ब्राबाट मात्रै गुज्रिन्छ नि, त्यसलाई पेनम्ब्रल ग्रहण भनिन्छ। यो चाहिँ खासै थाहा हुँदैन, चन्द्रमा अलिकति धमिलो जस्तो मात्रै देखिन्छ।
यहाँ एउटा एकदमै रोचक प्रश्न उठ्छ। खग्रास चन्द्रग्रहण लाग्दा, मतलब चन्द्रमा पुरै ढाकिँदा ऊ कालो हुनुपर्ने होइन र? तर किन रातो देखिन्छ? यसलाई ब्लड मुन पनि भन्छन्, किन होला?
यसको जवाब हाम्रो आफ्नै पृथ्वीको वायुमण्डलमा लुकेको छ। हेर्नुहोस्, जब सूर्यको प्रकाश पृथ्वीको वायुमण्डलबाट छिर्छ, वायुमण्डलले नीलो रङको प्रकाशलाई चारैतिर छरिदिन्छ, तर रातो रङको प्रकाशलाई चाहिँ हल्का बङ्ग्याएर पृथ्वीको छायातिर पठाइदिन्छ। हो, त्यही बङ्गिएको रातो प्रकाशले चन्द्रमालाई उज्यालो बनाउँछ र ऊ रातो देखिन्छ। ठ्याक्कै सूर्योदय र सूर्यास्तको बेला आकाश रातो देखिन पनि यही कारणले हो। विज्ञानमा यसलाई रेली स्क्याटरिङ भनिन्छ। ल, अब तेस्रो खण्डमा जाउँ र एउटा एकदमै महत्त्वपूर्ण प्रश्नको जवाफ खोजौँ। ग्रहण हरेक महिना किन लाग्दैन? यसको रहस्य चन्द्रमाको कक्षीय झुकाउमा छ। कुरा के हो भने हरेक महिना औंसी र पूर्णिमा त आउँछ नै। हामीलाई थाहा छ सूर्यग्रहण औंसीमा लाग्छ र चन्द्रग्रहण पूर्णिमामा। त्यसो भए हरेक महिना नै ग्रहण किन नलाग्ने त? यो त लाग्नुपर्ने हो नि। यो सबैको जवाफ एउटै सानो अङ्कमा लुकेको छ, 5 डिग्री। कारण वास्तवमा एकदमै सरल छ।
चन्द्रमाले पृथ्वीलाई घुम्ने बाटो र पृथ्वीले सूर्यलाई घुम्ने बाटो ठ्याक्कै एउटै सतहमा छैन। चन्द्रमाको बाटो करिब 5 डिग्रीले ढल्केको छ। हो, यही सानो झुकावको कारणले धेरैजसो औँसी र पूर्णिमामा चन्द्रमाको छाया कि त पृथ्वीभन्दा माथिबाट जान्छ कि तलबाट। जब घुम्ने क्रममा यी तीनवटै पिण्डहरू त्यो झुकावको बावजुद पनि ठ्याक्कै एउटै सीधा रेखामा आइपुग्छन्, तब मात्र ग्रहण लाग्न सम्भव हुन्छ।
ल, अब चौथो खण्डतर्फ लागौं, प्राचीन भविष्यवाणी। अहिले त विज्ञानले सबै कुरा सजिलो बनाइदियो, तर सोच्नुहोस् त, हजारौं वर्ष पहिलेका मानिसहरूले ग्रहण कहिले लाग्छ भनेर कसरी पत्ता लगाउँथे होला? आउनुहोस्, उनीहरूको सारोस चक्रको अद्भुत ज्ञान हेरौं। प्राचीन बेबिलोनका खगोलविदहरूले एउटा चक्र पत्ता लगाएका थिए, सारोस चक्र। यो भनेको 223 चन्द्र महिना, मतलब करिब 18 वर्ष 11 दिनको अवधि हो। उनीहरूले के थाहा पाए भने हरेक सारोस चक्र पूरा भएपछि सूर्य, पृथ्वी र चन्द्रमाको अवस्थिति लगभग उस्तै ठाउँमा दोहोरिन्छ र यही आधारमा उनीहरूले आउने ग्रहणहरूको भविष्यवाणी गर्न सक्थे। कस्तो अचम्मको कुरा!
यो हेर्नुहोस् त, यसले बेबिलोनियनहरूको गणितीय ज्ञान कति गहिरो थियो भनेर देखाउँछ। उनीहरूले ग्रहणको चक्रमा आउने एकदमै साना साना फेरबदललाई समेत हिसाब गर्न यस्ता जटिल जिगज्याग प्रणालीहरू बनाएका थिए। यो हजारौं वर्ष पुरानो खगोल विज्ञानको एउटा उत्कृष्ट नमुना हो। सायद यहीँबाट होला मानिसहरूले ग्रहणलाई डर र अन्धविश्वासको नजरले हेर्न छोडेर वैज्ञानिक भविष्यवाणीतर्फ पाइला चालेको।
र अब हाम्रो अन्तिम खण्डमा भविष्यतिर हेरौं। अब आउने अर्को खगोलीय प्रदर्शन कहिले हेर्न पाइला त?
यहाँ आउने केही प्रमुख ग्रहणहरूको सूची दिएको छ। जस्तै मार्च 3, 2026मा अमेरिका, एसिया र अस्ट्रेलियाबाट खग्रास चन्द्रग्रहण देख्न सकिनेछ। त्यस्तै अगस्त 12, 2026मा ग्रीनल्यान्ड, आइसल्यान्ड र स्पेनबाट खग्रास सूर्यग्रहण देखिनेछ। पात्रोमा यी मितिहरूलाई याद गरिराख्दा हुन्छ।
त आज हामीले ग्रहण पछाडिको खगोलीय पंक्तिबद्धता र छायाको सुन्दर विज्ञानलाई बुझ्यौं। अब प्रश्न यो छ कि आउने ग्रहणमा पृथ्वीका कुन कुन बासिन्दा कुन छायामा उभिनेछन्? कोही गाढा अम्राको पूर्ण अँध्यारोमा हुनेछन् त कोही हल्का पेनम्ब्राबाट आंशिक दृश्यको साक्षी बन्नेछन्। यो ब्रह्माण्डीय नाटकको अर्को मञ्चन हेर्न साँच्चै रोमाञ्चक हुनेछ।